ओके, हामी आज जाँदैछौँ फुपू घर। हिजो जाने भनेको हिजो अलि थाक पनि लाग्यो, खम्बाडसम्म पुग्यौँ अनि त्यहाँ बस्यौँ अनि फेरि घर फर्किहाल्यौँ। आज फुपू घर जाँदैछौँ। हिजो दिदी हुनुहुन्थ्यो, आज दाई हुनुहुन्छ मसँग। दिदीसँग जाने भनेको हिजो दाई हुनुहुन्छ। फुपू घर जाँदैछौँ। अनि हामी ठ्याक्कै पानी पोखरा नजिक पुग्यौँ अहिले। यहाँबाट तल हाम्रो बारी घर छ, घर थियो, अहिले त भत्किसक्यो पहिला। अनि आजभोलि यस्तो जङ्गल जस्तो देखिन्छ। तलतिरबाट चाहिँ म त्यहाँ पढ्दाखेरि +10 पढ्दाखेरि यहाँ बसेर पढेँ। त्यसपछि यहाँ नजिकै स्कुल छ महादेव मावि, त्यसपछि त्यहाँ पढ्थेँ। आजभोलि पोल पनि आइसक्यो, यहाँ पोल पनि आइसकेछन्। त्यसपछि यहाँ तल बस्थेँ म, हाम्रो घर तल यहाँबाट देखिन्छ। यहाँबाट सिधै बाटो नभएको हुनाले यताबाट घुमेर आउनुपर्छ माथि जाँदाखेरि ढुङ्गा उठाउनेतिर। अनि अब यहाँ बारीको बारेमा भन्नुहोस् त, हाम्रो घरको बारेमा यहाँको।
यहाँनिर तलपट्टि जग्गा थियो, अलि तलपट्टि जग्गा छ, त्यसपछि माथिपट्टि घर हालेको पहिला, त्यसपछि घर त्यहाँ हालियो, त्यसपछि केही समय अलि अगाडि पनि घर हालेर पहिला बसियो, त्यसभन्दा पछि अलि भग्नाशय अवस्थामा भत्कियो बिचमा, त्यसपछि बिचमा पनि घर निर्माण गरेर बस्ने काम भएको थियो। बुवा बस्नुहुन्थ्यो, त्यसपछि मम्मी बस्नुहुन्थ्यो। त्यहाँबाट अब अहिले तिमी यहीँ छौ कान्छो भाइ,
त्यही त,
तिमी यहीँबाट पढ्यौ। अनि कान्छी बहिनी थिए, कान्छी बहिनी पनि यहीँबाट पढिसकेपछि यतैबाट पछि तल घरमा तलबाट विवाह भयो उसको। त्यसपछि पछि यहाँबाट पछि अलिकति अब परिस्थिति अनुसार बाबा यतैबाट बिरामी हुनुभयो, यही घरमा अलि बिरामी जस्तो पनि हुनुभयो। बिरामी भएपछि पछि त्यही कारणले पछि बाबाको केही एक डेढ महिनापछि घटना पनि भयो। अनि घटना भइसकेपछि बिरामी यतै हुनुभयो फर्स्टमै।
त्यति बेला यहीँ बिरामी हुनुभएको है फर्स्टमा। त्यही त, यहाँ बिरामी हुनुभएको, पछि त
पछि अनि त्यसपछि उपचारको सिलसिलामा दैलेख बजार लिने काम भयो। दैलेख अब चाडपर्व तत्कालीन पछि
तत्काल लगेपछि पनि, अनि पछि त सन्चो भएको, अब सन्चो भयो भन्ने बेला।
अलिअलि एकछिन एकछिन बिचमा खम्मागाडे बजारमा लगेर उपचार गरियो, भारती मेडिकलमा उपचार गरियो। म उता बाहिर थिएँ केही पार्टीको कामको सिलसिलामा पादुकातिर। म तत्कालीन आएँ, तत्कालीन आइसकेपछि अलि ठिकै भयो, ठिकै छ भन्नुभयो। पछि घरतिर आउनुभयो। त्यति चुनावको माहौल असोजको महिनातिर थियो। असोजको महिना, असोज कार्तिकमा चाडपर्व आउँछ, भोलि चिल्लो चिल्लो केही म ग्यास्ट्रिक हो कि अथवा केही समस्या हो कि भनेर दैलेखमा चेक गर्नु लिँदै गर्दा दैलेखमा एक्कासी अब मुटुको समस्या, हार्ट सम्बन्धीको समस्या रहेछ। हार्ट सम्बन्धीको समस्या उपचारको क्रममै हार्ट एट्याक भयो र बाबाको घटना भयो।
त्यही त,
पछि अनि यहाँ अब बिचबिचमा आएर यसो न गोठ बनाउने, यसो मम्मी बस्ने, यसो न चलाउने, बारीसारी अहिले यसो गर्ने, घाँस सञ्चालन गर्ने, घाँसहरू टन्न पाउँछ, अब त्यो गर्ने।
घाँस यहाँ धेरै टन्न पाइन्छ है।
तलतिर त अहिले पनि जौ छरिराख्नु भएको छ तल्लो बारीमा, सानो बारीमा। माथितिर अब बिचमा ओखर सोखर लगाइयो, त्यति राम्रो बन्न सकेन। अब यो अलि राम्रो भएन, त्यस्तै खालको स्थिति छ।
ओखर पनि भएन है यहाँ त।
यो जमिन अब यो 42 रोपनीको खाइलो हो यो, यसलाई 42 रोपनी छ यसको ठ्याक्कै हेर्दा।
ए ओके, हुन्छ। तल हाम्रो तलको घर अलिअलि तल देखिन्छ, अहिले ब्याक क्यामेराले त देखिन्थ्यो होला। अब हामी जान्छौँ यहाँबाट। यहाँबाट कति मिनटमा पुग्यो होला एक छाले? 15 मिनटमा जति पुगिहालिन्छ।
15 मिनट, 15 मिनट।
पानी पोखरा नजिक पुगिसक्यौँ, त्यहाँ पुग्छौँ हामी। अनि त्यसपछि फुपूलाई भेटेर फर्किनु छ तत्काल। दाई आउनुभयो त, दाई माल दाई पनि आउनुभयो। कहाँ जानु, घर जानु भएन?
नाइ।
म पनि गएन, घोल्लाको जोत्न ला। ए यहाँ ठिक छ। दाई हिजो सहयोग गर्नु गरे रहेछन् माथितिर, त्यहाँ एकछिन जोत्यौँ, दाइले त धेरै जोत्नुभयो अहिलेसम्म।
ए,
अनि अहिले फुपू गएर पुगेर आउनु। कहाँ जान, कहाँ गएर आउनुभयो?
म त यहाँ स्कुलमा आएको थिएँ, मिटिङ थियो, स्टाफ मिटिङ।
ए ए अँ है, यहाँ त तपाईँ आइरहनु पर्छ होला।
दुई तिनवटा गडा आज कहाँ गोरु चल्दैनन् त्यति बेला 2 बजीदेखि उता आउँछ, दुई तिनवटा जति मात्र सुर्केर थिएँ, छोडिदिएर।
यहाँ यसो बारी हेर्दै थियौँ कि हामी त।
अनि कहाँ हिँडिहालेको घरतिर?
जाऊँ न त माथि फुपू गयो एकछिन।
अनि जान्न, तल काम छ, गाडी राखेको थियौँ, बालुवा खान लाउनु पर्छ।
कहाँ गाडी त बोकी, बालुवा त बोकिरहेको थियो। त्यो अर्को छ कि अर्को पनि आयो, अर्को ड्राइभर।
हजुर, भन्नु त। म त यता छु, यता रानी पोखरातिर।
तिन भाइको भेट भयो यहाँ ट्याक्क, दाइ पनि आउनुभयो। अनि
डाँडीमाडी गएको थिएँ।
अब यहाँ रमाइलो लाग्छ, यहाँ सङ्घर्ष गरेको दुःख गरेको ठाउँ पनि हो।
परीक्षा त बिगाएर केटाकेटीले बिहान चाहिँ टाइट भयो। परीक्षा एकदम टाइट भयो, परीक्षा बिग्रियो। आज अङ्ग्रेजी रहेछ। अनि अब अङ्ग्रेजी विषय अलिक टाइटै भयो।
अब यस्तै छ।
अनि सुन्नु न,
त्यहाँ पानी ल्याउन आउँथेँ म
भोलि बिहान मसँग त्यहाँ जाने म गाडी ल्याएको छैन, अगाडि बिग्रिनु होइन, अगाडि त गाडी लानु मसँग भोलि तपाईँ जाने टाइममा।
त्यति बेला। त्यसपछि यहाँ सालिम सारेम त्यति बेला। फेरि माथि एक छालेबाट पत्थर ल्याएर यहाँ घर बनायौँ। अनि त्यसपछि यहाँबाट पढ्न जान सजिलो हुन्थ्यो। अनि घाँस पनि प्रशस्त पाइने यहाँ।
भोलि आउनु भएको गाडी कहाँ पानी कहाँ
यहाँबाट तल हाम्रो सबै, यताबाट सबै हो, यहाँबाट यता एकान्त ठाउँ, सुनसान ठाउँ, गाउँघरतिर यस्तै हो। आजभोलि त अलि विकास पनि भयो यहाँ, रोड पनि आइरहेछ यहाँ।
यहाँ अध्यावधि गर्नु तल फाल्नेवाला छन्। धन्यम दाई बिचरा गएर उयो गरिदिनु
धनराम दाईको त किन फाल्लान् र?
फालिदिन्छन्, लगेर घटाइदिनु।
ल ओके, अहिलेलाई बाई बाई।
गर्दै गर्दै।